तपाईको मनमा धेरै विचार आएर समस्या भएको छ? के नकारात्मक विचारको कारण दुखी भइरहनु भएको छ? विगतको घटनाको स्मृतिको कारण दुखी भइरहनु भएको छ? भविष्यमा मैले प्रगति गर्न सक्छु कि सक्दिनँ भन्ने कुराले चिन्तित भइरहनु भएको छ? विचार धेरै खेलेर कमजोर महसुस गरिरहनु भएको त छैन? विचार धेरै खेलेर निन्द्रामा असर परेको छ कि? निन्द्रा हराउँदै गएर शारीरिक समस्याहरू देखा पर्न थालेका पो छन् कि? विचारका कारण आत्मबल गुमाएर बसिरहनु भएको पो छ कि? विचारको कारण मनमा डर चिन्ता भरिएको त छैन? शारीरिक स्वास्थ्यको चिन्ताले सताउने गरेको पो छ कि? मर्छु कि भन्ने वा आत्महत्या गर्छु कि भन्ने विचारले सताएको पो छ कि? कसैले छाडेर जान्छ भन्ने विचारले सताएको पो छ कि? पढाइ बिग्रन्छ भन्ने विचारले सताएको पो छ कि? विगतका गल्तीको विचारले भित्रभित्रै सताएको छ कि? यस्ता अनगिन्ती विचारहरू मनमा आएर तपाईको जीवनलाई नरकतुल्य बनाइरहेको हुन सक्दछ। के होला यो विचारको समस्याबाट निक्लने विधि भनेर धेरै प्रयोग गरी पनि सक्नुभयो होला। सोचेको परिवर्तन जीवनमा ल्याउन नसकेर कतै हार मानेर त बसिरहनु भएको छैन? यदि यस्तो हो भने तपाईको त्यो खोज आजबाट पुरा हुँदैछ। तपाईको हितको लागि म यो गोपनीय प्रयोग बताउन गइरहेको छु। तपाईले रिजल्ट प्राप्त गर्नको लागि यो भिडियोलाई स्किप नगरी हेर्नु पर्नेछ, जसको अभ्यासले तपाई समस्याबाट सजिलै निक्लन सक्नुहुनेछ। विचार हाम्रो विश्वासको आधारमा निर्माण हुने गर्दछ। हामीले देखेर, सुनेर, भोगेर, साथै स्वाद लिएर, सुँघेर सूचना प्राप्त गर्दछौँ। त्यो सूचनाले जे विश्वास निर्माण गर्दछ त्यसैको आधारमा हामी प्रतिक्रिया गर्ने गर्दछौँ। यता बुझ्नुहोस् है, बाहिरको वातावरणमा कुनै एउटा घटना घटेको हुन्छ। त्यो घटनाको दृश्यलाई हामी आँखाको मद्दतले देख्दछौँ। त्यस घटनाबाट आएको आवाजहरूलाई कानको मद्दतले सुन्दछौँ। तपाईको संलग्नताको आधारमा महसुस गर्नुहुनेछ। त्यस घटनामा कुनै प्रकारको गन्धयुक्त चिजहरूको उपस्थिति छ भने त्यो गन्धलाई नाकको मद्दतले सुँघ्ने गर्दछौँ। त्यसै गरी कुनै चिजको स्वाद लिएर पनि हामीभित्र त्यो घटनाप्रतिको, त्यो चिजप्रतिको धारणा निर्माण हुने गर्दछ। जुन धारणा निर्माण हुन्छ त्यसैको आधारमा हाम्रो जीवनशैली तयार हुन जान्छ। कसैले भगवानप्रतिको आस्था राख्दछ भने उसले भगवान यस्ता छन् भनेर सुनेको छ, कतै पढेको छ वा भिडियो हेरेको छ, त्यसैको आधारमा कल्पना गर्ने गर्दछ। भगवानप्रतिको धारणा बनाउँदै विश्वास राख्दछ। अर्को थरी भगवानप्रति विश्वास नहुनेहरूमा पनि भगवानसँग अनावश्यक आश राख्दै पुरा नभएर अविश्वास पैदा भएको हुन सक्दछ। जुन रूपमा प्रभाव पर्दछ त्यसैको आधारमा लिने गरिन्छ। विचार आफैमा समस्या होइन, यसलाई हामीले कसरी लिन्छौँ र हामीमा त्यसले के प्रभाव छाड्छ भन्ने कुरा हो। यदि यसलाई लिने तरिका नजानेको खण्डमा यो समस्या बन्दछ र त्यसले विकराल रूप लिन सक्दछ। विचारलाई लिन जानेको खण्डमा तपाईको जीवनमा सकारात्मक ऊर्जाको रूपमा काम गर्न सक्दछ। जसरी साहसको कमी गरेर तपाईलाई कमजोर बनाउने गर्दछ, त्यसै गरी साहस भरेर शक्तिशाली पनि बनाउन सक्दछ। तपाईको गुमेको आत्मविश्वासलाई फर्काउन पनि मद्दत गर्दछ। विचारबाट निक्लने विधिहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। जसलाई समस्याबाट निक्लनु छ वा ध्यानसँग रुचि छ उहाँहरूले यो भिडियोलाई बारम्बार हेर्दै अभ्यास गर्दै अभ्यस्त हुनुहुनेछ। पहिलो र महत्त्वपूर्ण विधि भनेको जे विचार आउँछ त्यसलाई आफूबाट अलग गर्दै साक्षी भावले हेरिदिनु हो। साक्षी रहन सक्नुभयो भने विचारको पुल भत्कनेछ, विचार हराएर जानेछ। यो प्रयोग मैले धेरै क्लाइन्टहरूमा गरेको छु।
कतिपयले त तत्काल रिजल्ट आएको बताउनु भएको छ। जसले सुरुवाती अवस्थामा रिजल्ट पाउनु भएन, पछि केही कमी पत्ता लगाएर सुधार गर्दै रिजल्ट पाउनु भएको छ। त्यसैले प्रयासमा निरन्तरता आवश्यक छ। गाडी सिक्न जाने बित्तिकै जानिएन भनेर छाडियो भने कहिल्यै चलाउन जानिँदैन। त्यसैले यो अभ्यासलाई पनि यति धेरै पटक रिपिट गर्नुहोस् कि त्यो स्वचालित बनोस्। सुरुवाती दिनमा गाडी सिक्दा स्टार्ट बन्द हुन्छ, गाडी अनावश्यक रूपमा हुत्तिन्छ, घ्याच घ्याच हुन्छ, राम्रोसँग जाँदैन। एक्सिलेटर, ब्रेक र क्लचको ब्यालेन्स बनाउन गाह्रो पर्दछ। पछि त्यो स्वचालित अवस्थामा जान्छ र गाडी स्मुथ रूपले अगाडि बढ्छ। विचारको अभ्यासमा पनि यही अवस्था आउँछ। अर्को महत्त्वपूर्ण र धेरै प्रयोग हुने विधि रहेको छ मनलाई थकाउनु। जसरी शरीरलाई अत्यधिक थकाउने हो भने शरीर चलाउन हल्लाउन पनि मन लाग्दैन, त्यसै गरी मनलाई पनि थकाएको खण्डमा विचार आफै हराएर जान्छ। मनको एउटा सीमा हुने गर्दछ, त्योभन्दा माथि काम लगाइदिने हो भने मन थाक्दछ। यो अभ्यासमा पनि रिजल्ट लिने नलिने तपाईको प्रयासमा भर पर्दछ। तपाईले कतिको सक्रियता देखाउनुहुन्छ त्यसको आधारमा रिजल्ट आउँछ। शरीरको र इन्द्रियको सक्रियता कम गराइदिने वा बढाइदिने हो भने पनि विचार हराउँछ। अन्त्यहीन स्थानमा रहनाले, बास बस्नाले पनि मनका तरङ्गहरू मेटिएर जानेछन्। अन्त्यहीन भन्नाले टाढा टाढासम्म पनि अन्त्य देखिएको छैन। मानिस स्वभावतः कुरा गरिरहने प्राणी हो। कुरा गर्नको लागि सुनिदिने व्यक्ति चाहियो। त्यो नपाएमा अन्य पशुपन्छी, त्यो पनि नपाए बोट बिरुवासँग पनि कुरा गर्दछ। केही नभएको ठाउँमा बस्दा पनि सुरुमा आफैसँग कुरा गर्दछ। त्यसको समाप्ति चाँडै हुने गर्दछ। यसले शून्यतामा पुर्याउँछ, अर्थात् विचारबाट निकाल्दछ। मनको बाँध टुटाउन प्रयोग हुने अर्को सजिलो उपाय भनेको शरीरको कुनै अङ्गलाई असीमित रूपले बढेको कल्पना गर्नु हो। कानलाई बन्द गर्दै गुदालाई माथितिर खुम्च्याइदिने हो भने अत्यन्त छिटो विचार मेटिनेछ। संसार नै रोकिएको आभास हुनेछ। विचारबाट निक्लनको लागि जिब्रोको मध्य भागमा मनलाई लगाइदिने हो भने विचारको बिको पनि महसुस रहँदैन। मन र श्वासको सम्बन्ध रहेको छ। श्वासलाई रोकिदिने हो भने विचार भन्ने कुरा नै रहँदैन। बाह्य कुम्भकको सतत अभ्यासले विचार मेटिएर जानेछ। खुल्ला आकाशमा हेर्ने अभ्यासले तपाईको मनलाई खाली मात्र पुर्याउँदैन, शून्यतासम्म पनि लैजान्छ। अन्धकारको अभ्यासले विचारमाथि विजय प्राप्त हुनेछ। प्रकाशको अभ्यासमा पारङ्गत भएमा विचारबाट मुक्त हुने मात्र होइन, मानिसहरू तपाईतर्फ आकर्षित पनि हुनेछन्। गहिरो कुवा हेरिरहेको खण्डमा विचार कतिखेर समाप्त भयो पत्तै हुँदैन। कहाली लाग्दो भिरबाट तल हेर्दा विचार मेटिसकेको हुनेछ। नयाँ ठाउँमा पुगेको, नयाँ कुरा देखेको, सुनेको जस्तो भाव बनाउने हो भने विचार हराइसक्छ। विचारको स्रोतलाई खोजिदिने हो भने पनि विचार समाप्त हुनेछ। विचारमाथि विजय पाउनु छ भने माथि बताएको जुनसुकै अभ्यास गर्न सक्नुहुनेछ। विचार भनेको नै विगतको परिणाम भएकोले धारणालाई सच्याउनाले त्यसको नकारात्मक प्रभाव हटेर जान्छन्। त्यसैले त ज्ञानी पुरुषहरूले कुनै पनि घटना बिना प्रयोजन हुँदैन, त्यसो हुनुको पछाडि तपाईको हित लुकेको हुन्छ भन्दछन्। यसो भन्नुको पछाडि यदि हामीले हरेक परिस्थितिलाई स्वीकार गर्दै अघि बढ्न सक्यौँ भने विचारका प्रभावहरू मेटिनेछन्, जीवन सुन्दर हुन जान्छ। पक्कै पनि तपाईले यो भिडियोलाई अभ्यास गर्दै विचारबाट निक्लन सफल हुनुहुनेछ। साथै अरू मानिसहरूको जीवन परिवर्तनको लागि धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनु हुनेछ। धन्यवाद। जय गुरु तत्व।